सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ यहाँलाई। इन्द्रेणी अन्तर्गत आज मंगलबार एकजना संघर्षशील व्यक्तिको जीवन वृत्त लिएर म इन्द्रलक्ष्मी उपस्थित भएकी छु। मानिस कालान्तरमा त्यही बन्छ जुन कुरा उसले लगातार गरिरहन्छ। कामले होइन, काम गर्ने बानीले उसलाई महानताको चुचुरोमा पुर्याउँछ अनि सुनौलो इतिहास रच्छ। आज हामीले प्रस्तुत गर्ने पात्र जसले होस सम्हालेदेखि नै जे गरे आजसम्म पनि त्यही कामलाई निरन्तरता दिइरहेका छन्। यिनले निरन्तर त्यही काम गरे जुन काम गर्नका लागि यिनी आफ्नो जन्म भएको विश्वास गर्छन्। यिनी हुन् विक्रम सम्वत 2044 साल वैशाख 1 गते सुनसरीको प्रकाशपुरमा पिता रामप्रकाश तिमल्सिना र माता तुलसीमाया तिमल्सिनाको सुपुत्रको रूपमा जन्मिएका गायक प्रकाश तिमल्सिना। बाल्यकाल कसलाई पो प्यारो हुन्न होला? बाल्यकालका याद मात्रैले बयली खेल्दा पनि मनै आनन्दित हुन्छ सबैको। तर प्रकाशको हकमा भने यो कुरा कहिले लागू भएन। बाल्यकालको एउटा यस्तो घटना जसले यिनको जीवन उथल पुथल बनाइदियो। यिनी 1 वर्षका मात्रै थिए, दैवको वज्र यिनको परिवारमाथि यसरी बजारियो कि त्यसले यिनका मातापिता मात्रै खोसेन, यिनको आँखाको ज्योति पनि सदैवका लागि निभाइदियो।
खुसी मैले प्राप्त गर्न सकिनँ, किनभने 2045 सालमा जब भूकम्प आयो, भूकम्पपछि कोशीको बाढी आयो। तपाईँको कोशीमा बाढी पनि आयो, पानी पनि परेको थियो। 2045 साल भदौ 5 गते सायद भूकम्प आएको होइन। म 1 वर्षको समथिङ हुँदो मेरो फ्यामिली त्यतिखेरै, मम्मी ड्याडी त्यतिखेरै घरहरू सबै बाढीले बगायो, सप्तकोशीको बाढीले होइन। त्यसपछि म पनि एकजना माझीले माछा मार्न जाल फाल्दा जालमा चाहिँ म परेको अरे। अन्त रेडियोमा देखिँदैन, त्यही पनि म तपाईँलाई देखाइदिन्छु। यो सबै बाढी ढुङ्गाले काटेको मेरो चोटहरू हो। मम्मी ड्याडी पनि त्यतिखेर एक्सपायर हुनुभयो। माता पिता लगायत मेरो आँखा पनि त्यतिखेर गुमाएको मैले। म जन्मिँदै दृष्टिविहीन होइन, त्यही बाढीमा परिसकेपछि मेरो दृष्टि चाहिँ त्यसरी घुमेको, बालुवाहरू परेर नसाहरूमा प्रब्लम भएर।
मातापिताको सहारा खोसिएपछि यिनलाई हजुरआमा देवीमाया तिमल्सिनाको ठूलो भरथेक थियो। ठूलो संघर्ष गरेर हजुरआमाले यिनलाई हुर्काइन् र रेखदेख गरिन्।
मलाई चाहिँ मेरो हजुरआमा जो चाहिँ विराटनगर हस्पिटलमा हुनुहुन्थ्यो अघिल्लो दिन, उहाँले नै पछि अर्काको घरमा काम गरेर भएर त्यसरी हुर्काउनु भएको।
यिनको कलिलो बालापन निष्पट्ट अँध्यारोले ढाकिएको थियो। यिनका लागि दिन र रातमा केही अन्तर थिएन। यिनले थाहा पाउँदासम्म यिनका आँखाका साना नानी त थिए, तर ती नानीमा कुनै ज्योति थिएन। यिनी शब्दमै आकार, रूप र रंगको बोध गर्थे। तर यिनकी हजुरआमाले यिनलाई दृष्टिविहीन भएको भानसम्म पर्न दिएनन्। उमेर बढ्दै जाँदा मात्रै प्रकाशलाई ज्ञात हुँदै गयो कि म अरू जस्तो देख्न सक्दिन भन्ने।
मलाई त म आँखा देख्दैन भन्ने त 6-7 वर्षको उमेरमा मात्रै थाहा पाएँ। अनि अर्को कुरा, म आँखा नदेखे पनि मेरो जिन्दगी, मेरो बाल्यकाल मेरो राम्रैसँग हुन त हजुरआमाले कति दुःख पाउनुभयो त्यो उहाँलाई थाहा होला। उहाँ त अहिले हुनुहुन्न, 67 सालमा एक्सपायर हुनुभयो होइन। मैले आफ्नो जिन्दगी चाहिँ मैले आनन्दले नै बिताएको जस्तो लाग्छ मलाई। फिल त मलाई के हुनु त्यतिखेर, अरू आँखा देख्नेहरू कुद्दाखेरि लड्दैन थियो होइन, म चाहिँ लड्थेँ। यिनीहरू किन लड्दैन, म किन लड्छु भनेर त्यतिखेर पहिला सुरुमा थाहा पाएको। अरू केटाहरू खेल्नु जाने कता कता, बिस्तारै बिस्तारै म ती केटाहरूबाट टाढा हुँदै गएँ, किन साथीहरूबाट, किनभने उनीहरू त अब बिस्तारै 4-5 वर्ष 5-6 वर्षको उमेरसम्म पो उनीहरूलाई आँखा देख्ने नदेख्नेको थाहा हुँदैन। बिस्तारै त उनीहरूले आफ्नो डाइभर्स त थाहा पाउँछन्, डिफ्रेन्स होइन। त्यसपछि उनीहरू बिस्तारै म टाढिँदै गयो। त्यसपछि मेरो साथी रेडियोहरू हुनु थाल्यो, उनीहरूको साथीहरू अब अरू जेनरल हुनु थाल्यो।
भनिन्छ मान्छे त्यही बन्छ जे बन्नका लागि उसको जन्म भएको हुन्छ। फेरि मान्छेले सानैदेखि आफ्नो भविष्यको संकेत पनि गर्दै गरेको हुन्छ। यिनी 3 वर्ष हुँदैदेखि गाउन भनेपछि हुरुक्कै हुन्थे। कतिसम्म भने बाल्यकालका कैयौं आवश्यकता त यिनी गीत गाएरै पूरा गर्थे।
म धरानमा हुर्केको पछि होइन, धरानतिर तपाईँको त्यतिखेर लाउरेहरूको बिहा हुन्थ्यो, बिहामा क्यासेट बजाएर हिन्दी गीत बजाउने चलन थियो त्यतिखेर। म 3 वर्षको एज थिएँ होइन त्यतिखेर। क्यासेट सुन्दै गर्दा हजुरआमाले चाहिँ खान्छ यसले करेन्ट लाग्छ भन्नुहुन्थ्यो कि अब कसरी खाने होला, त्यो त्यतिखेर मेलोडी भन्ने थाहा थिएन, त्यसलाई गीत भन्छ भन्ने। तर त्यो एक किसिमको त्यो क्यासेटको त्यो झन्कार हुन्छ नि, आहा कस्तो रमाइलो लाग्थ्यो मलाई। त्यो क्यासेटले भन्ने जस्तै इमिट गर्न थालेँ मैले, त्यसलाई गीत भन्छ भन्ने मलाई अहिले पनि थाहा छैन। 9 वर्षको उमेरमा मात्रै मान्छेले गीत गाउँछ भन्ने थाहा पाएको मैले त, नत्र भने क्यासेटले गीत गाउँछ भन्ने त्यसरी नै कपी गर्नु थालेँ मैले। अनि मान्छेले चाहिँ क्यासेटले भन्ने जस्तै भन् त भाइ भनेर भन्नु लाउने, अनि त्यो भनेपछि चक्लेट बिस्कुटहरू दिने। ओहो यस्तो गर्दा त झन् खानु पाउँदो रहेछ भनेर झन् त्यस्तैतिर ध्यान गयो। मैले त मायाले नै हुर्किएँ। मेरो त कस्तो भने सबैले अब गीत गाउनु लग्ने, बोक्ने होइन, पैसा सैसा दिने, चक्लेट सक्लेट बिस्कुट सिस्कुट दिने, बाल्यकाल त्यसरी नै बित्यो।
हजुरआमा देवीमाया साह्रै मिठो गाउँथिन्। यसर्थ पनि प्रकाशले संगीत विरासतमै पाएका थिए। संगीतप्रति अथाह मोह थियो यिनमा। त्यति बेला यिनको गुरु भनेकै रेडियो थियो। कतिसम्म भने यिनलाई मान्छेले गीत गाउँछ कि रेडियोले भन्नेसम्म पत्तो थिएन।
मैले 6 वर्षको उमेरमा त्यतिखेर अडियो चक्कामा गीत हाल्थ्यो, सिडी छैन नि त्यतिखेर। अनि त्यसपछि के बन्छस् भाइ भन्दाखेरि म त रिलमा गीत भर्ने मान्छे बन्छु भनेर भन्थेँ पहिला होइन, 6 वर्षको उमेरमा। अनि थाहा छैन मलाई त्यतिखेर मान्छेले गाउँछन्। अनि 9 वर्षको उमेरमा मैले के थाहा पाएँ भने गीत चाहिँ क्यासेटले होइन, गीत चाहिँ मान्छेले गाउने हो भनेर थाहा पाएँ।
हुने बिरुवाको चिल्लो पात भने झैँ प्रकाश सानैदेखि साह्रै जिज्ञासु स्वभावका थिए। कतिसम्म भने आफ्नो जिज्ञासा मेटाउन हजुरआमालाई सताउनेदेखि बदमासी गर्नसम्म भ्याउँथे।
मेरो एउटा सुरेन लिम्बू भन्ने साथी थियो, म त धरानमा हुर्केको, मेरो छेत्री बाहुन साथी एकदमै कम छ मेरो। त्यसले कस्तो भन्थ्यो भने छानाबाट हाम फाल्यो भने उड्छ भन्थ्यो कि, अब उड्ने कस्तो हो, मलाई पनि उडौँ उडौँ त लाग्छ। त्यससँग खम्बा चढ्दै गएर छानामाबाट हाम फाल्दाखेरि मेरो यो हात भाँचेको थियो कि। त्यही हो मेरो बाल्यकालको सबैभन्दा रमाइलो र उटपट्याङ काम हो। 2-3 वटा रेडियोहरू फुटाएर मैले मान्छे छाम्नु खोज्दाखेरि मैले कुटाइ पनि खाएको छु होइन। त्यो मैले हजुरआमालाई सोद्धाखेरि 11 बजे त्यतिखेर रेडियो नेपाल बन्द हुन्थ्यो नि त, कहाँ गयो मान्छे भनेर भात खानु गयो भन्दाखेरि त्यतिखेर फुटाएको धेरै जस कुटाइ चाहिँ खाछ। मैले चाहिँ के सोच्थेँ भने यो रेडियो सानोमा सानो सानो मान्छेहरू हुन्छ होला, अनि त्यो कस्तो हुँदो रहेछ भने छाम्नलाई आगोले पोल्छ भन्थ्यो, पोल्नै थाहा थिएन पहिला, आगोमा खुट्टा डुबाएर टेन्सन भयो। सिक्ने क्रममा हजुरआमालाई धेरै दुःख दिएँ मैले बिचरा। मेरो हजुरआमा त हुन त सबैलाई आफ्नो हजुरआमा त्यस्तै नै लाग्छ होला होइन, मैले आमा देख्नु पाएन, मलाई थाहा छैन आमा बाउ कस्तो हुन्छ, तर मेरो हजुरआमा यति प्यारी कि यति प्यारी कि संसारमा त्यति प्यारी कोही हुँदैन होला।
9 वर्षको उमेरमा अक्षराम्भ गरेका प्रकाशका लागि पढाइ त्यति सहज थिएन, तर पनि यिनी राम्रो विद्यार्थीको सूचीमा पर्थे। विद्यालयमा यिनको हौसला बढाउने शिक्षकको कमी थिएन। धनकुटामा कक्षा 5 सम्म पढेपछि यिनको यात्रा पढाइकै क्रममा काठमाडौँसँग जोडियो।
लेटाङमा चाहिँ पहाडबाट झन् धनकुटा, यता सोक्रोक्पा यो ठाउँहरूबाट नासपाती बेच्ने दाईहरू आउनुहुन्थ्यो, गीत गाएर नासपाती सासपाती आँपसाप यता दिनुहुन्थ्यो उहाँहरूले। अनि धनकुटामा एउटा स्कुल खोलेको रहेछ ब्लाइन्डहरूको लागि सिधुवामा होइन।
हजुर।
अनि दाईहरू त्यो नासपाती बेच्ने दाईहरू त्यहाँ जाँदाखेरि नि हाम्रो लेटाङमा पनि यस्तो आँखा नदेख्ने मान्छे छ भनेर भनेपछि अनि मलाई त्यहाँनिर त्यहाँको शिक्षक धनकुटाबाट लिनु आउनुभयो लेटाङमा। त्यतिखेर त्यो हाम्रो मोरङ, सुनसरी, झापा 3टा जिल्ला बाहेक अरू ठाउँमा म कहीँ पनि गएकै थिएन। त्यहाँदेखि कस्तो कस्तो लाग्ने, कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्ने, पछि चाहिँ तर कस्तो नै बिस्तारै ब्रेलहरू सिक्दै गएँ। सबैले अब गीत सित गाउनु थालेपछि एक्स्ट्रा एक्टिभिटिजमा म ऊ भएँ होइन। त्यसपछि म 5सम्म त्यहाँ धनकुटा पढेँ, 6देखि चाहिँ म यता लेबोरेटरी काठमाडौँ पढेँ म 6देखि चाहिँ। जब म धनकुटामा पढेँ सिधुवामा, त्यतिखेर जोआना स्टुड भन्ने एउटा लन्डनको आउनुभएको थियो, ब्रिटिस। गाउँ आफै बनाऊ भन्ने प्रोजेक्ट चलिरहेको थियो नेपाल सरकारको होइन, त्यसमा विदेशीहरू पनि आएको थियो। हाम्रो स्कुलमा चाहिँ त्यतिखेर जोआना स्टुडले चाहिँ ब्लाइन्डहरूलाई स्पेसल इङ्ग्लिस क्लास दिने भन्ने कुरा गर्यो। त्यसपछि म पनि अब बिस्तारै मेरो एउटा मिट चाँडै गर्न सक्ने, म कपी गर्न सक्ने होइन क्षमता। अनि उसले त्यो गर्दाखेरि चाहिँ गीत सिकाउँदा त्यो राइम सिकाउँथ्यो नि, अरूले चाहिँ if you happy and you know it clap your hand भनेर भन्छ होइन, नेपाली टङ इन्डियन टङमा। म चाहिँ if you happy and you know it clap your hand भनेर भनिदिन्थेँ उसले भने जस्तै। त्यस्तो गर्दै गर्दै गएपछि ह्याप्पी पनि भयो मसँग, अनि मलाई चक्लेटहरू दिने। अनि पछि मेरो मम्मी ड्याडीहरू छैन, अब म 5देखि फर्दर पढ्न मलाई अप्ठ्यारो हुन्छ भन्ने चाहिँ हाम्रो खगेन्द्र सर हुनुहुन्छ, जो खगेन्द्र अनुपम धनकुटामै अहिले सिधोमै पढाउनुहुन्छ, उहाँ पनि ब्लाइन्ड हुनुहुन्छ होइन। उहाँ मेरो वास्तवमा एक किसिमको मार्गदर्शक भन्ने पनि हुन्छ उहाँलाई मैले होइन। चाहिँ यस्तो भनिदिनु भयो चाहिँ प्रकाशको मम्मी ड्याडी पनि छैन, यस्तो पनि छैन भनेपछि अनि मलाई जोआना स्टोरले लेबोरेटरी पढाइदिनु भयो।
काठमाडौँमा पढ्न त्यति सहज थिएन। गाउँबाट आएको ठिटो, त्यो पनि सरकारी स्कुलबाट। कहिलेकाहीँ त पढ्न नै छोडिदिउँ कि जस्तो पनि लाग्थ्यो यिनलाई। तर यिनले हिम्मत कहिले हारेनन्। आफूले पाएको मौकालाई सदुपयोग गर्नुपर्छ भन्ने बोध गरे र कठिन मेहनत गरेर आफूलाई अरूभन्दा पनि अब्बल साबित गरे।
ल्याब पढ्दाखेरि म त नेपाली स्कुल पढेको, तपाईँको 4 क्लाससम्म बल्ल एबिसिडी 4 क्लासमा मैले त पढेको होइन। अब म ल्याब स्कुल आएँ 6 क्लास पढ्नलाई। Our social study यति गाह्रो हुन्थ्यो कि त्यहाँ कहिल्यै नसुनेको, म त what is your name, how old are you, where do you live त्यस्तो मात्रै पढेको होइन सरकारी स्कुलमा। यहाँ आउँदा त एउटा टिचर हुन्थ्यो रबिन सापकोटा भन्ने सर, त्यो सर अहिले पनि फेसबुकमा कुरा गरेर हाँस्नुहुन्छ त्यो सर होइन। त्यो उहाँले चाहिँ फेरि पूर्वको टोन हाम्रो अर्कै टाइपको टोन हुन्छ धरानतिर झापातिरको होइन। अहिले त मेरो पनि टोन बिर्सिसकेँ म, यतै मिक्स भयो, छासमिस भयो होइन, त्यस्तो टोन हुन्छ। यहाँको मान्छेहरू सबै अङ्ग्रेजी मिसाएर बोल्ने, ओहो कसरी बोल्ने होला जस्तो लाग्थ्यो। अनि त्यसपछि सेकेन्ड दिन म क्लास गएको ल्याब स्कुल, त्यहाँ क्लासमा गएर सरले उठायो, सोधे what is the responsibility of the family towards their children. मैले रेस्पोन्सिबिलिटी भन्ने शब्दै सुनेको छैन कहिले। सर मलाई त आउँदैन भनेको है। सब विद्यार्थीहरू गललल हाँस्यो। त्यसपछि त्यहाँ सरले मलाई 1 घन्टा कुखुरा बनायो। त्यहाँदेखि मलाई कस्तो फिल भयो भने ओहो यो त गाह्रो हुने रहेछ। अनि मलाई चाहिँ कस्तो भने केही टाइम त मलाई पढ्नु पनि मन लागेन, किनभने अब अङ्ग्रेजी शिक्षा एकदमै गाह्रो त्यतिखेर। अनि पछि के भयो भने बिस्तारै मेरो चाहिँ अब मैले जसरी पनि यहीँ पढ्नु नै छ, काठमाडौँ अरू मान्छे अरू मैसँगको ब्लाइन्ड साथीहरू धनकुटा त्यतैतिर पढिरहेछ कता कता, म त बोर्डिङ पढ्नु पाएको छु, मैले त पढ्नुपर्छ भनेर। अनि मैले चाहिँ त्यसपछि पछि बिस्तारै रेडियोमा तपाईँको मलाई 10 ब्यान्डको रेडियो चाहिँ मेरो पहिला एउटा शर्त थियो स्कुल पढ्दा, म चाहिँ रेडियो बिना चाहिँ म पढ्नु पनि सक्दैन, बस्नु पनि सक्दैन, मलाई एउटा रेडियो चाहिँ दिनुपर्छ भन्ने शर्त थियो। त्यो शर्त मानेको थियो। त्यहाँ बिस्तारै बिस्तारै तपाईँको त्यो सिआरआईले अहिले पनि सिकाउँछ, चाइना रेडियो इन्टरनेसनल, त्यसले इङ्ग्लिस सिकाउँथ्यो। भोइस अफ अमेरिकाले राति 11 बजे हेलो अमेरिका भन्ने प्रोग्राममा इङ्ग्लिस सिकाउँथ्यो, अहिले पनि सिकाउँछ, स्पेसल इङ्ग्लिस भन्ने हुन्छ। अनि त्यस्तै learn English with the BBC भनेर शनिबार बिबिसीले पनि अङ्ग्रेजी सिकाउँथ्यो। हो ती कुनै पनि रेडियोहरू मैले छुटाइनँ, जबकि म 5 बजे उठ्नु पर्थ्यो, म 12 बजे 1 बजेसम्म म रेडियो सुनेर त्यसरी बस्थेँ। बिस्तारै मेरो टोन पनि तिनीहरूको जस्तै नै हुन थाल्यो, किनभने सरले पढाउने अर्कै, म त्यतातिर ध्यान दिइनँ। यो एउटा प्रेरणाको स्रोत पनि हुनसक्छ कतिलाई अङ्ग्रेजी नजान्नेहरूलाई म बताउन चाहन्छु। कस्तो भने मैले एक क्लास पढ्दाखेरि ALONEलाई म अलवान भनेर पढ्थेँ, किनभने ONE one भयो, AL all भयो, खास अलोन हो रहेछ होइन। त्यसरी गर्दै गर्दै पढ्थेँ बिस्तारै बिस्तारै होइन। त्यसै गर्दै A1 class 2 क्लासको गर्दै गर्दै मैले ग्रेड 8मा मैले इङ्ग्लिसमा मैले क्लासै टप हान्थेँ मैले अङ्ग्रेजीमा। मैले जब कि मलाई अङ्ग्रेजी नआउने, मैले ग्रेड 8मा मैले क्लासै टप गरेँ मैले इङ्ग्लिसमा चाहिँ। सारा म्याम भन्ने हुनुहुन्थ्यो, उहाँले मलाई भेङ्गा बोइजको चक्का दिनुभएको थियो कि, त्यति my heart got सलल भन्ने गीत चलेको थियो होइन। त्यहीसँग मैले जिन्दगीमा पहिलोचोटि सुनेको अङ्ग्रेजी गीत होइन। अहिले म त व्यावसायिक रूपमा म अहिले इङ्ग्लिस गीतै गाइरहेको छु। म अहिले सोल्टी क्यासिनोमा काम पनि गर्छु, म इङ्ग्लिस गीतै गाइरहेको हुन्छु। जे होस् रबिन सरलाई धन्यवाद भन्न चाहन्छु म अरूभन्दा पनि, उहाँले त्यति मलाई सजाय नदिनु भएको भए सायद मैले इङ्ग्लिस सिक्थिनँ होला।
कक्षा 8 पढ्दै गर्दा यिनी रियालिटी सो ब्राइटर तिम्रो सुर मेरो गीतमा सहभागी समेत भए, तर दुर्भाग्य त्यो सो बिचमै बन्द भयो। विद्यालय पछि पनि यिनले साउथ एसियन स्टारमा भाग लिने मौका पाए। यिनको सांगीतिक यात्रा निकै लम्किसकेको थियो, तर सही दिशाको खोजीमा। त्यसै ताका यिनले पहिलो एल्बम दिव्य दृष्टि ल्याए, तर विडम्बना पहिलो गाँसमै यिनलाई ढुङ्गा लाग्यो।
ब्राइटर तिम्रो स्वर मेरो गीत पनि भिडे, स्कुल पढ्दै म 8 क्लास पढ्दाखेरि भिडेको। तर कस्तो भयो भने तपाईँको मेरै टाइममा चाहिँ त्यो टुथपेस्टले प्रायोजनै गर्नु छोडिदियो र त्यो टेलिभिजन सो अहिलेसम्म बन्दै छ त्यो होइन। त्यो हामी नै अन्तिम थियो, टिका प्रसाईहरू पछि हामी थियो, हामी नै अन्तिम थियो। त्यसपछि बिस्तारै बिस्तारै एसएलसी पास भयो, मलाई क्याम्पस पनि जोवाना स्टोरले पढाउनु भयो। म सगरमाथा मल्टिपल्स पढेको दिल्ली बजार। मर्निङ क्लास पढ्थेँ, दिउँसोभरि अल्छी लाग्ने के गर्ने होला भनेर इमेज च्यानलले साउथ एसियन स्टारको एउटा प्रोग्राम निकाल्यो, इन्डियामा गर्नु पर्यो, नेपालको तर्फबाट चाहिँ इमेज च्यानलले जिम्मा लिएको थियो त्यसको। त्यसमा भाग लिएँ म, नभन्दै अब नेपालको तर्फबाट रिप्रेजेन्टेटिभ भएर कलकत्तामा पनि जानु पाएँ म। कलकत्तामा चाहिँ मैले बेस्ट इङ्ग्लिस प्रोनाउन्सिएसन सर्टिफिकेट पनि पाएँ इङ्ग्लिस त्यहाँ गर्दाखेरि। मैले बोन्जोबीको गीत गाएको थिएँ मैले अलवेज भन्ने। कलकत्तामा गर्दाखेरि मलाई गेस्ट जज प्रियङ्का चोपडा हुनुहुन्थ्यो, उहाँले यो हातमा किस गर्नुभएको थियो, त्यो सबैभन्दा अफिसमा छेड्यो। साउथ एसियन स्टार भइसकेपछि दिव्य दृष्टि भन्ने एल्बम हाम्रो आदरणीय टङ्क सिटौला अङ्कल हुनुहुन्छ, उहाँको लगानीमा चाहिँ राजाराम ढकालको लिरिक्समा राहुल प्रधानको सोलो कम्पोजमा त्यो एल्बम गऱ्यौँ हामीले। तर त्यो एल्बम फ्लप भयो भनौँ न, प्रड्युसरहरूको के चिज चित्त बुझेन अथवा के भएन होइन, त्यो चिज फ्लप भयो। त्यो तबसम्म त अब मेरो सबै मलाई इजिली नै प्राप्त भइरहेको थियो र त्यसपछि बिस्तारै मलाई सङ्घर्ष सुरु भयो।
पछिल्लो समय बढेको विकृतिले सांगीतिक क्षेत्रमा केही गर्छु भन्नेलाई कठिन भएको प्रकाशको भोगाई छ। निकटता, आफन्तवाद लगायत पुरातनवादी समस्या त छँदै नै छन्। कतिपय समय दृष्टिविहीन भएकै कारण पनि अवसरबाट वञ्चित हुनुपर्ने अवस्था आउने यिनको तर्क छ।
अब पहिला जस्तो एल्बमहरू चल्ने भएन अहिले होइन, युट्युबले सङलाई क्याटेगोराइज गर्दैन, जस्तो गीत पनि चल्छ। मिडिया पनि केही राम्रा मिडियाहरू बाहेक, मैले सबैलाई नराम्रो भन्न खोजेको होइन, तर केही मिडियाहरू बाहेक अरूले आफ्ना मान्छेहरूको गीत बजाउँछ जो जस्तो सुकै होस् होइन। त्यसले गर्दा चाहिँ अलिकति दुःख लाग्छ, त्यसमा अलिकति स्ट्रगल छ अहिले, किनभने भोकल हेर्दैन अहिले, लिङ्क हेर्छ अहिले। तपाईँलाई कुनै फिल्ममा गीत गाउनु दिनलाई मेरो स्वर कस्तो छ हेर्दैन, म उसँग कति नजिक छु हेर्छ। त्यो चिजहरूले गर्दा अलिक दुःख लागिरहेछ। पहिला पहिला यस्तो चिजहरू थिएन, अचेल यो धेरै चिज यस्तो बढेर गयो, त्यसमा चाहिँ अलिक दुःख लाग्छ मलाई। मलाई सबै सङ्गीतकारहरूले चिन्छन् नेपालमा, मैले पनि प्रायः सबै म्युजिक इन्डस्ट्रीका मान्छेहरू, फिल्म इन्डस्ट्रीका मान्छेहरूलाई चिन्छु। तिनीहरू मसँग भेट्दाखेरि खुब खुब खुसी पनि हुन्छ, मेरो खुलेरै तारिफ पनि गर्छ, तर उनीहरूले आफ्नो प्रोजेक्टमा मलाई काम दिँदैन, किनकि म उनीहरूको चाकडी गर्नु सक्दैन। म धेरै बेरसम्म उनीहरूलाई भन्न सक्दैन। कुनै कुनै कलाकारहरू यस्तो हुन्छ कि सङ्गीतकारले यहाँ गर न भन्दाखेरि अस ओके, त्यो चिजहरूले गर्दा पनि चाहिँ मलाई ऊ नभएको। अर्को कुरा दृष्टिविहीन भनेर पनि हुनसक्छ, अब त्यो त मैले सोध्ने कुरा त भएन होइन। मलाई मात्रै लाग्दैन, कति आँखा देख्ने सिङ्गरहरूलाई पनि लाग्छ होला।
प्रकाश आफ्नो कमजोरीलाई स्वीकारेर त्यसलाई नै आत्मविश्वासको रूपमा प्रयोग गर्नुपर्ने तर्क गर्छन्। कमजोरी देखाएर बिलौना गर्नुभन्दा केही गर्छु भन्ने अठोट लिए मानिस जस्तोसुकै कमजोरी माझ पनि अब्बल साबित हुन सक्ने यिनको धारणा छ।
कुनै पनि अङ्ग भएन भने त्यसको पावर तपाईँको ब्रेनमा ट्रान्सफर हुन्छ, त्यो साइन्टिफिकली प्रुफ हो त्यो होइन। त्यो भगवान्ले दिएको भन्नुहुन्छ कि तपाईँलाई, अब त्यसमा तपाईँको माइन्डले प्रोग्राम बनाएको भन्नुहुन्छ, त्यो त आफै विचार गर्नुहोस् होइन। तपाईँको दिमाग पनि एउटा कम्प्युटर हो, तपाईँको शरीर भनेको त एउटा यसको माध्यम मात्रै हो नि त यसलाई सम्हाल्ने। मैले यदि गीत नगाउने भएको भए मलाई पिन्च हुने गरी भन्थ्यो पनि होला, त्यस्तो टेन्सन छैन। तर मैले कतिपय मेरो डिजेबल साथीहरूसँग कुरा गर्दा मैले आफूले पनि फिल गरेको छु कि उनीहरूको त्यो बोलीबाटै उनीहरूले व्यक्त गर्छ कि म अपाङ्ग हो भनेर।
एक्ज्याक्टली।
उनीहरूको बोल्ने त्यो टोन शैली हुन्छ नि, त्यो शैलीबाटै उनीहरूले दुखीपन देखाउँछ कि। तपाईँलाई म एउटा यो ह्युमन बिङ सबैलाई चाहिने चिज हो यो। हुने अहिलेको झन् यो म धर्म पनि विश्वास गर्ने भएर कलियुग भन्छ होइन, कलियुगमा त झन् यो महत्त्वपूर्ण चिज हो। बरु तपाईँ 2 दिन भोकै बस्नुहोस्, तर म भोकै छु भनेर कसैलाई पनि नभन्नुहोस्। किनभने त्यो भोकै छु भन्यो भने त्यसको त्यो भोकलाई युज गरेर कसरी पैसा कमाउने रहेछ भनेर मान्छेले तपाईँलाई युज गर्न सक्छ। स्पेसली अब फिजिकल ह्यान्डिक्याप जो जो हुनुहुन्छ, क्षणिक आशा उसमा चाहिँ नबस्नु होला भन्न चाहन्छु म चाहिँ। कस्तो भने आफ्नो पीडाहरू भर्सक मान्छेलाई कमै सुनाएको राम्रो।
प्रकाश आफ्नो दृष्टिविहीनतामा त्यति हीनता बोध गर्दैनन्, बरु भाग्यमानी ठान्छन् कि आफ्नो आँखा बनेर हरपल साथ दिइरहने साथीहरूको माया पाएकोमा। यिनी आफ्ना साथीहरूलाई नै आफ्नो सबथोक मान्छन्।
मेरो त्यो दृष्टिविहीनताको फिलिङ्स त्यो मैले मात्रै सम्झिनु सक्छु, त्यो उनीहरूले सम्झिनु सक्दैन। मैले कति सहजसँग कुनै खुट्टा नभएकोलाई म लङ्गडो भन्छु नि, किनकि मलाई त त्यसको फिलिङ्स छैन नि त, म त हिँडिरहेको छु। तर त्यो सुन्ने मान्छेलाई त टेन्सन हुन्छ जसको खुट्टा छैन होइन। म एउटा यस्तो भाग्यमानी मान्छे हो होइन, जसको आफू आँखा नदेख्ने भएर पनि टन्नै आँखा देख्नेहरू वरिपरि हुन्छ। म चाहिँ त्यति भाग्यमानी हो। मलाई कहिल्यै पनि कहीँ पनि मलाई त्यस्तो टेन्सन भएन। मलाई चाहिँ मेरो जता पनि साथीहरू, जता पनि केटाहरू, अहिले पनि म विराटनगर गयो भने विराटनगर नै साथीहरू हुन्छ, धरान गयो भने धरानै साथीहरू हुन्छ, पोखरा गयो भने पोखरामै केटाहरू हुन्छ होइन। जस छ साथीहरू त माया गर्ने साथीहरू, त्यही साथीहरूकै मायाले नै बाँचिरहेको हो म। मैले साथीबाट गुणै गुण मात्रै पाएको छु। केही साथीहरू अब केही त हुन्छन् होइन धोका हुने, उनीहरूले पनि चाहेर धोका दिन खोजेर नभएको पनि हुनसक्छ, गर्न चाहँदा चाहँदै पनि धोका भएको हुनसक्छ। त्यसलाई धोकाको रूपमा लिँदैन। साथीहरू त मेरो जिन्दगीमा सबैभन्दा ठुलो भगवान हो।
प्रकाशलाई केही कुराले दुखी बनाउँदैन। प्राय सबै कुरालाई यिनी सहज मान्छन्, परिस्थिति अनुसार समायोजन पनि। हरेक कुरालाई समयको धारले परिवर्तन गर्छ, प्रतीक्षा गर्नुपर्छ र कर्मलाई निरन्तरता दिनुपर्छ भन्ने मान्यता पाल्छन्। तर कहिलेकाहीँ आफूलाई आमा बुवा दुवैको भूमिका निर्वाह गरेकी हजुरआमाको लागि केही गर्न नपाएको अपसोच भने यिनको मनमा आज पनि उस्तै छ, जसले घरिघरि भक्कानिन्छन् यिनी।
मेरो हजुरआमा मैले नकमाउने बेलासम्म मलाई त्यति हेल्प गर्यो, उसले हुर्कायो होइन एउटा। तर जब मैले कमाउन सक्नु भए उनै यो संसारमा रहिदिएन कि।
बाटो।
सबभन्दा दुःख लाग्दो पार्ट हो मलाई, एकदमै नराम्रो पार्ट। म हतपत रुँदैन, म नरुने मान्छे हो, तर त्यही चिजले चाहिँ मलाई कहिलेकाहीँ रुनु मन लाग्छ होइन। अनि अर्को कुरा त्यही भएर म पनि भन्छु कि छोराहरूले सक्ने टाइममै आफ्नो आमा बाउलाई हेल्प गरिहाल्नु। त्यस्ता छोराहरूलाई धिक्कार छ जसले वृद्धाश्रममा लगेर राख्छ होइन, त्यो त कामै भएन। किनभने त्यो आमा बाउले जोडिदिएको सम्पत्तिले न ऊ यत्रो ठुलो भयो, अनि उनीहरूले त्यो सम्पत्ति जोडिदिएको थिएन भने ऊ कसरी यो संसारमा रहनु छ? उनीहरू नभएपछि कसरी यो संसारमा रहनु छ? उसले उसको श्रीमती त फर्दर पछि पाएको हो नि त, अर्काको छोरी पछि छोडेर पनि जानु सक्छ। विश्वास त गर्नुपर्छ श्रीमतीमा, तर अन्धविश्वास गर्नु हुँदैन। एकदमै दुःख लाग्छ किनभने मेरो हजुरआमाले मेरो कमाइ नै खानु पाएन। उसले मेरो 1 लाख रुपियाँ त मेरो सक्यो, तर उसले थाहा नपाउँदै सक्यो कि हस्पिटलमा सक्यो।
भनिन्छ आत्मविश्वास जीवनको मियो हो। प्रकाशले अनुभव गरेको सत्य पनि यही हो। संयमता, दृढ संकल्प, धीरता र निरन्तरताले मात्रै मानिस सफल हुन्छ भन्ने यिनको मान्यता छ।
अब म सफल छु छुइनँ त्यो भगवान्लाई थाहा होला होइन। भगवान् भनेकै श्रोता दर्शक नै हो। मान्छेमा पहिला सुरु भनेको संयमता हुनु पर्यो होइन, आफूप्रति संयमता हुनु पर्यो, दृढ सङ्कल्प हुनु पर्यो यो काम म गर्न सक्छु भन्ने। अर्को कुरा हरेसमेन्टली खानु हुँदैन। अर्को कुरा तपाईँको धैर्यता हुनु पर्यो, तपाईँमा इच्छा शक्ति त हुनु परिहाल्छ, दृढ सङ्कल्प त्यसैलाई नै भन्छ होइन। र अर्को कुरा चाहिँ आफूले गरिरहेको कामबाट तपाईँले त्यो काम सक्सेस गर्नुपर्ने छ भने म अलिकति यसमा नेगेटिभ पनि हुन सक्छु, रुड पनि हुन सक्छु होइन। कसले कसलाई कसरी लिन्छ त्यो श्रोता दर्शकको भरमा छोडिदिन्छु म। तपाईँलाई केही चिज प्राप्त गर्नुपर्ने छ भने भविष्यमा अरूले के सोच्ला भन्नेतिर ध्यान दिनु भएन भने तपाईँले त्यो प्राप्त गर्नुहुन्छ।
सकारात्मक सोचले मात्रै आजका युवाको तनाव व्यवस्थापन हुन्छ भन्ने यिनको आफ्नै भोगाई हो। असफलता भन्ने शब्दको अर्थ खोज्न धेरै समय खर्च नहुन्न, बरु मानसपटलमा भएको सोच, मान्यता र विश्वासको सफ्टवेयर नै अद्यावधिक गर्न यिनी आम युवा वर्गलाई सुझाउँछन्।
तपाईँको अवचेतन मनलाई तपाईँले जागृत गराउन सक्नुभयो भने र त्यो चिजमै तपाईँ लीन हुन सक्नुभयो भने ब्रह्माण्डले त्यो चिज तपाईँलाई प्राप्त गर्नलाई नजिक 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 ल्याइदिन्छ के। मैले अहिले अमेरिका गट ट्यालेन्टको मैले टोटल नपाए पनि अमेरिकाको केही कुराहरू मलाई आइरहेछन् भनेपछि ती चिजहरू चाहिँ मेरो अवचेतन माइन्डको कारणले गर्दा हो। मैले त्यो माइन्डमा कस्तो त्यो फ्रस्ट्रेसन नहुनलाई के गर्नुपर्छ भने आफूले दिमागमा एउटा स्टेट बनाउने होइन, माइन्डमा एउटा प्रोग्राम बनाउने, त्यो गर्न थालेपछि उसलाई त्यसैमा रस भिज्दै जान्छ, ऊ डिप्रेसनको शिकारबाट मुक्त हुन्छ। लाइफमा फ्रस्ट्रेट नहुने तीनवटा सूत्र: अवचेतन मनलाई जगाउने, कुनै पनि चिज प्राप्त गरेको जस्तो आभास गर्ने, तर प्राप्त गरेको छु भनेर त्यसैमा लीन भएर चाहिँ नबस्ने।
भनिन्छ जित्नेहरू कुनै फरक काम गर्दैनन्, उनीहरू हरेक काम फरक ढङ्गले मात्रै गर्छन्। यस्तै फरक काम गरेर सफलताको सिँढी चढिरहेका प्रकाश जीवन नै सङ्घर्ष हो र सङ्घर्ष सकिएकै दिन जीवनको इहलीला पनि सकिन्छ भन्छन्। सङ्घर्षको विकल्प खोज्नुभन्दा निरन्तर कर्म गर्नु नै यिनी उत्तम ठान्छन्।
जिन्दगी जिउनु नै एउटा त स्ट्रगल हो, किनभने तपाईँ चेतनशील प्राणी हो। तपाईँको हरेक शब्द शब्दमा मान्छेले तपाईँलाई प्रश्न उठाउने ठाउँहरू हुन्छन्, पाइला पाइलामा मान्छेहरूले खुट्टा तान्ने ठाउँहरू हुन्छन् होइन। तपाईँको सेकेन्ड सेकेन्डमा तपाईँलाई मृत्युले लखेटिरहेको हुन्छ। जिन्दगी जिउनु नै सङ्घर्ष हो कि सबैभन्दा ठुलो कुरो यो जीवन बाँच्नु नै सङ्घर्ष हो।
जीवनमा असम्भव भन्ने शून्य प्राय छ भन्ने यिनी एउटै कुरा मात्र असम्भव ठान्छन्, त्यो हो सङ्गीतबाट टाढा बस्नु। जीवनको स्वर्णिम ऊर्जाशील समय सङ्गीतका लागि समर्पण गरिरहेका यिनी आगामी दिनमा पनि सङ्गीतकै लागि बाँच्ने र आफ्नो लागि मात्रै होइन सङ्गीतकै माध्यमबाट देशलाई विदेशसम्म चिनाउने इच्छा पाल्छन्।
यो सङ्गीत बिना चराचर जगतको नै सम्भव छैन, किनभने तपाईँको म्युजिकबाट एक किसिमको त्यो तपाईँको मेलाथेन भन्ने केमिकल निस्किन्छ हो। त्यो केमिकल चाहिँ तपाईँको मान्छेलाई दिमाग शान्त गर्नलाई र वातावरणलाई चाहिँ तपाईँको मेलाटाइन भन्ने केमिकलबाट मुक्त राख्नको लागि म्युजिक त वातावरणलाई पनि आवश्यकता छ। त्यही इच्छाहरू पुरा भएको छैन। मेरो चाहिँ के रहर छ भने गिनिज वर्ल्ड अफ रेकर्डमा बहु भाषामा, धेरै भाषामा, एउटा स्पेनिसले 20वटा भाषामा गीत गाएर, म त 23वटा भाषामा मेरो लक्ष्य थियो होइन, छ पनि। तर दुःखको कुरा नेपाल सरकारले त्यसको लागि एक रुपियाँ पनि नदिने रहेछ होइन। अरू जस्तो सजिलो पनि छैन, किनभने नयाँ शब्द जस्तै चाइनिज गीत नयाँ लेख्नु पर्यो, त्यो चाइनिज लिरिसिस्टलाई लेख्न लाउनु पर्यो, फेरि हामीले नेपालीमा लेखेर चाइनिजमा ट्रान्सलेट गर्दा मिल्दैन, त्यो गर्नु पर्यो, कम्पोज गर्नु पर्यो, नयाँ रेकर्डिङ गर्नु पर्यो। 23वटा भाषामा गर्दा त म त धेरै पैसा लाग्छ, 50-60 लाख होइन, त्यो भएन। अनि अर्को मेरो इच्छा के थियो भने हलिउडमा गएर अमेरिकन गट ट्यालेन्टमा भाग लिएर अनि म चाहिँ त्यो चाहिँ नेपालकै नाममा राख्न चाहन्थेँ र अहिलेसम्म कुनै पनि ब्लाइन्डले त्यहाँ भाग लिएको छैन। विश्वमा मै हुन्थेँ ब्लाइन्ड चाहिँ सिङ्गिङमा, त्यसरी अमेरिकन गट ट्यालेन्टमा नेपालको त पहिलो मै नै हुन्थेँ। त्यसरी गर्ने पनि मेरो रहर छ, तर चान्स पाइरहेको छैन होइन। अमेरिकामा मेरो लिङ्क छैन र यो रेडियो सुन्ने कोही सुनिराख्नु भएको छ भने उहाँले मलाई हेल्प गर्न सक्नुहुन्छ। त्यो चाहिँ मेरो रहर छ, अमेरिकन गट ट्यालेन्टमा गएर एटलिस्ट नेपालको नाम राख्ने चाहिँ।
हौस् त श्रोता, कार्यक्रम इन्द्रेणीको निर्धारित समय आजका लागि सकिएको छ। अर्को मंगलबार यस्तै संघर्षशील व्यक्तिको जीवन वृत्त लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म इन्द्रलक्ष्मी विदा हुन्छु। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।